बालेनका अघि हर्क साम्पाङको ओठ तालु सुक्यो। बजेट भाषण नै नसुनी रातो पिरो भएर संसद भवनबाट टाप ठोके। हो दर्शकवृन्द, विगतमा बालेन संसदमा उपस्थित नभएको भन्दै हंगामा मचाउँदै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बालेनको अगाडि एकछिन पनि टिक्न सकेनन्। आज बजेट भाषणको समयमा जब बालेन शानदार रूपमा संसद भवनमा प्रवेश गरे तब हर्क साम्पाङ सुटुक्क झोला टिपेर संसद भवनबाट बाहिरिए। विगतमा अलि बढी नै रडाको मचाएको भान भएर होला साम्पाङ जरुरी काम पर्यो भन्दै बजेट भाषण नै नसुनी संसद भवनबाट बाहिरिएका थिए। नेपालीमा एउटा उखान छ, बस्न पाए भन्दैमा थ्याच्च नबस्नु अनि बोल्न पाए भन्दैमा प्याच्च नबोल्नु। आज आफ्नै मुखाले बानीले हर्क साम्पाङ आफै लज्जित भएर बाहिरिनु परेको दृश्यले यो उखानको सार्थकतालाई अझै पुष्टि गरिदिएको छ। अरू केही न्यु नपाएर संसदमा प्रधानमन्त्रीको अनुपस्थितिका विषयमा दैनिक जसो भाँडभैलो मचाउँदै आएका साम्पाङ जब प्रधानमन्त्री उपस्थित भए तब सुटुक्क झोला टिपेर कुलेलाम ठोक्न बाध्य भए। हुन पनि कुन मुख लिएर त्यहाँ बसिरहनु, जबकि बालेनको अनुपस्थितिमा त्यो हदसम्मको अराजकता मचाएपछि बालेनकै अगाडि बस्ने नैतिक साहस हर्क साम्पाङले कसरी जुटाउन सक्थे? बालेनले विगतमा उपसभामुख दिदा गरेको गुण भुलेर बालेनकै विरुद्ध खनिएका साम्पाङ अन्तत आफ्नै प्रस्तुतिका कारण आफै लज्जित भएको उनको मुख मुद्राले पनि देखाइरहेको थियो। तर बालेनमा भने कुनै किसिमको ग्लानी वा हीनताबोध थिएन। उनी बजेट भाषणको अन्तिमसम्म नै शानसँग संसदमा रहे र अन्य सांसदहरूसँग भलाकुसारी समेत गरे। बरु हर्क साम्पाङ भने दुःख पाइस मंगले आफ्नै ढंगले भने झैं संसदबाट सुटुक्क बाहिरिनु पर्यो।